संसारको सबैभन्दा अमूल्य चिज रिभिल हुँदैछ हाम्रो कन्टेस्टेन्टहरूको लागि। त्यो भनेको चाहिँ हाम्रो फिनालेको क्राउन है त है। हजुरहरूलाई त यो के हो र अमूल्य चिज जस्तो लाग्छ होला होइन, तर हाम्रो नानीहरूको लागि चाहिँ यो क्राउन मात्रै होइन क्या, उनीहरूको 2 महिनाको दिन रातको मेहनत र उनीहरूको लामो जिन्दगीको एउटा ठुलो अचिभमेन्ट पनि हो क्या। जब मैले यो क्राउन चाहिँ उनीहरूको अगाडि ल्याएँ नि त, उनीहरूको अगाडि रिभिल गर्दाखेरि चाहिँ उनीहरूको सानो सानो आँखामा चाहिँ बेग्लै खालको चमक पनि थियो क्या। उनीहरू यति धेरै एक्साइटेड थियो अनि यति धेरै खुसी थियो नि त होइन, जुन खुसी चाहिँ मैले शब्दमा पनि बयान गर्न सक्दिनँ क्या। हुन त यो क्राउन त्यति एक्सपेन्सिभ छैन अनि यसको मेटेरियलिस्टिक चाहिँ त्यति भ्यालु नहोला, तर हाम्रो लागि चाहिँ यसको सेन्टिमेन्टल भ्यालु भने चाहिँ संसारकै सबैभन्दा बहुमूल्य छ क्या। किनभने यो क्राउन चाहिँ पैसाले किन्न सक्दैन क्या होइन, यो क्राउन चाहिँ एकदम मेहनत गरेर डिजर्भिङ कन्टेस्टेन्टले आफ्नो मेहनतले किन्ने हो नि त। त्यसैले त भन्दैछु यसको भ्यालु भने चाहिँ अति नै धेरै छ क्या होइन। हुन त सबैजना नानीहरूले मेहनत बराबर नै गर्नु भएको हुन्छ होइन, तर भन्छ नि होइन, समटाइम्स लकले पनि फेभर गर्नुपर्छ भनेर होइन। I would like to wish all the contestant all the best भन्न चाहन्छु, किनभने हाम्रो भोलि चाहिँ ग्रान्ड फिनाले छ। अनि let's see होइन, यो ब्युटिफुल क्राउन चाहिँ कसको हेडमा गएर बस्छ, who will be the luckiest होइन, अनि को चाहिँ हाम्रो जुनियर मिस्टर एन्ड मिस तराई धरानको चाहिँ होइन फर्स्ट विनर हुनुहुन्छ, त्यो त अब हामीलाई भोलि नै थाहा हुन्छ। फेरि पनि अल the best भन्न चाहन्छु अनि आजको लागि यति नै। Thank you so much for watching guys, bye bye.